जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। कर वृद्धि फिर्ता गर, कर वृद्धि फिर्ता, तानाशाही बन्द गर, तानाशाही बन्द गर, जनता मार्न पाइँदैन, कर वृद्धि फिर्ता गर, कर वृद्धि फिर्ता गर।
तपाईहरुले ज्ञापन पत्र बुझाउनु भएको थियो, के भएर आज सडकमा उत्रिनु भयो त?
हामीले अस्ति ज्ञापन पत्र बुझाउँदा हाम्रो नगर प्रमुखले कुनै पनि वास्ता गर्नु भएन। त्यसकारण हामी एउटा करको विरुद्धमा हामी आज एउटा सङ्घर्षमा उत्रेका छौँ।
कतिवटा पार्टी मिलेर तपाईहरु आज र्याली निकाल्नु भयो?
हामी जम्मा चारवटा पार्टी मिलेर एउटा यो सङ्घर्षका कार्यक्रमहरू गरेका छौँ, जसमा हाम्रो नेकपा माओवादी, जसपा नेपाल, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टी, चार दलीय हाम्रो सङ्घर्ष समिति बनेको छ।
एकपल्ट फेरि भनिदिनुहोस् त, के विषयमा आज तपाईँहरू र्याली निकाल्नुभयो?
हामी करको विषयमा अनाधित तरिकाले जुन रङ्गेली नगरपालिकाले कर वृद्धि गरेको छ, त्यसको विरुद्धमा हामी आज र्याली र कोण सभा गरेका छौँ।
तपाईँले भर्खरै भन्नुभयो नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी अनि राष्ट्र प्रजातन्त्र पार्टी र जनमत पार्टी मिलेर तपाईँहरू आज र्याली निकाल्नुभयो।
हजुर।
जुन आज कर वृद्धि भएको छ यो त सबैको लागि भएको छ नि?
सबैको लागि भए तापनि यो डाइरेक्ट हजुर।
रङ्गेलीमा म यो भन्न चाहेँ सर, रङ्गेलीमा काङ्ग्रेस र एमाले पनि छन्, त्यो पार्टी किन आएन?
छन्, काङ्ग्रेसले पनि ज्ञापन पत्र बुझाउनु भएको थियो। अब उहाँको पनि सङ्घर्ष जारी नै छ, तर त्यसको बावजुद हामीले आफ्नै तरिकाले हामी चार पार्टी मिलेर हामी आफ्नै तरिकाले गरेको छौँ।
हस् त, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम भूपेन्द्र प्रसाद मण्डल, रङ्गेली नगरपालिका वडा नम्बर 4।
शुभ नाम?
मेरो नाम भगवान चन्द्र यादव, म जनता समाजवादी पार्टी नेपाल रङ्गेली नगर कार्य समितिको सचिव।
आज तपाईँहरू विभिन्न पार्टीहरू मिलेर सडकमा र्याली निकाल्नुभयो, के को लागि यो र्याली हो भन्ने कुराको जानकारी गराइदिन।
र्याली भन्दा पनि हाम्रो रङ्गेली नगरपालिकामा विकासको गति भन्नुहुन्छ भने कछुवाको गतिमा गइरहेको छ र यहाँ जनतामाथि जुन कर लाद्ने कामहरू छ, अनाधिकृत रूपमा 300% कर बढाइएको छ। जुन हाम्रो रङ्गेली नगरपालिकामा बढीभन्दा बढी किसान मजदुरको बसोबास रहेको ठाउँमा जुन तरिकाले कर लादिएको छ, यो करको भार रङ्गेलीको जनता थाम्न सक्दैन भन्ने उद्देश्यका साथ हामी यो आन्दोलनलाई अगाडि बढाएका छौँ।
अनि यो आन्दोलन आजको लागि मात्र हो कि यसलाई निरन्तर रूपमा तपाईँहरू जारी राख्नुहुन्छ?
यो पहिलो चरणको घोषित कार्यक्रम अनुसार आज पहिलो दिनको कार्यक्रम हाम्रो रङ्गेली बजार परिक्रमा गरेर काली मन्दिरको अगाडि कोण सभा गर्ने र तत्पश्चात 19 गते हामी 9वटा वार्डमा रेली गरेर 9वटा वार्डको मुख्य चोकहरूमा कोण सभा गर्ने र तत्पश्चात फेरि हामी चारै राजनीतिक दलका सङ्घर्ष समितिहरू बसेर बैठक बसेर पुनः निर्णय गरेर अर्को कार्यक्रमको घोषणा गर्नेछौँ।
यो तपाईँहरूको जुन आज कार्यक्रम भयो र निरन्तर अरू तपाईँहरूको कार्यक्रम जुन हुन्छ त्यसले सम्बन्धित निकायलाई कस्तो प्रभाव पार्छ त, कस्तो असर पार्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ?
यो त सम्बन्धित निकायले ध्यान दिनुपर्ने कुरा हो। यस विषयमा यदि रङ्गेली नगरपालिका र सम्बन्धित निकायले माग सम्बोधन गर्नेतिर अग्रसर हुनु भएन भने यो आन्दोलनलाई हामी चरणबद्ध रूपमा सशक्त बनाउँदै अगाडि बढाउनेछौँ र सडक सङ्घर्षबाटै हामी माग पुरा गराउनेछौँ भन्ने पूर्ण आशा छ हामीसँग।
धन्यवाद।
द्वारा जुन हामी जनतालाई मार्ने कर 238.60% को कर वृद्धि त्यो खारिज गर्नका लागि आज हामी चार पार्टी संयुक्त भएर बजार परिक्रमा गरी सानो कोण सभा गर्दैछौँ। त्यसमा हाम्रा चारै पार्टीबाट अथवा विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय मान्यजन मेरा दाजुभाइ, आदरणीय मेयर साहब, जनताले दिएको विश्वासको मतको विश्वासघात किन गर्नुभयो? अहिलेको स्थानीयका आर्थिक अवस्था अति नै सङ्कटकाल, आज काम नगरी भोलि भोकै बस्ने यस्तो अवस्था हेर्दा हेर्दै पनि कर वृद्धि केका लागि गर्नुभयो? आदरणीय मेयर साहब, तपाईँप्रति जनताको धेरै नै आशा र विश्वास थियो। जनताले विश्वासका साथ मत किन दिएको थियो भने तब हामीले हाम्रो रङ्गेली नगरपालिका सम्हाल्ने राम्रो गार्जन तथा बलियो अभिभावक पाएका छौँ। पनि पैसा तिरेर खानुपर्ने के हाम्रा बालबालिकाहरूले स्वास्थ्य उपचार औषधि फ्रीमा पायो? पाएन। त्यो गर्दा पनि पैसा तिरेर गर्नुपर्ने। के हाम्रा भाइ भतिजाहरू फ्रीमा शिक्षा पायो? पाएन।
पनि पैसा तिरेर पाउनुपर्ने। के हाम्रा किसान दाजुभाइहरूले फ्रीमा मल खाद बिउ बिजन?
बापत यहाँ कर लिए बापत जनतालाई के सुविधा दियो त नगरपालिकाले? जनताले सुविधा पाए बापत त कर दिने हो। यहाँ स्कुलमा हेर्नुहोस्, स्कुलमा को पढ्छ? गरिबको छोराछोरीहरूले पढ्छ स्कुलमा, तर स्कुलको गुणस्तरीय शिक्षाको गुणस्तरीय जिरो छ। हामी यहाँ हस्पिटलमा उपचार गर्ने क्रममा हामीलाई उपचारको पनि त्यस्तै नै लाथालिङ अवस्था रहेको छ। हामी यो करको विषयमा लिएर ठुलोभन्दा ठुलो आन्दोलन गर्छौँ भन्न म चाहन्छु। र यो हाम्रो चार दलीय गठबन्धन जनताको हितमा र यो करको विषयमा लिएर हामी जबसम्म यो कर फिर्ता हुँदैन हाम्रो आन्दोलन जारी रहन्छ। यति भन्दै म आफ्नो दुई शब्द यही राख्छु। धन्यवाद। जय मधेस।
तिर्को करले कसरी हामी पैसा तिर्न सक्छौँ, कसरी कर तिर्न सक्छौँ? मान्छे चल्ने बाहेक केमा कर लगाएको छैन। त्यसर्थ एउटा दुईटा पार्टीसँग वार्ता गरेर, काने खुसी गरेर, कोठे राजनीति गरेर, माथिको दबावमा वार्ता सम्झौता र प्रेस विज्ञप्तिबाट रङ्गेलीको नगरवासी चित्त बुझाउँदैन, चित्त बुझाउँदैन, यसको घोर विरोध गर्छ। आज भनेको आज हाम्रो आन्दोलनकारीको टाउको नगर्नुहोस्। यो सुरुवात हो, यो प्रारम्भिक हो, यो झलक हो, यो कास्टिङ हो, सुरुवात हो। गर्मीको बेला पनि हामीले चार पार्टी आज सानो रङ्गेली बजारमा यो कार्यक्रमको सुरुवात गर्यौँ। हाम्रो 19 गते, भाद्र 19 गतेको दिन हामी रङ्गेली नगरपालिकामा रहेका 9वटा डिपुटी मुखियाहरू, जसलाई वडाध्यक्ष भनिन्छ, ती मुखियाहरूको कार्यालयको अगाडि पनि 19 गते प्रत्येक कार्यालयको अगाडि हाम्रो यस्तै कोण सभा हुनेछ, विरोध हुनेछ र जनता त्यहाँ योभन्दा तोबर जनताहरू पनि उपस्थित हुनेछ भन्ने मलाई विश्वास छ। किनभने कपडा पसललाई होइन, दबाई पसलवाला होइन, नगरपालिकाको मेयरको जुन 10 10 भत्ता छ इँटा भत्ता, त्यसमा पनि कर लाग्नु पर्थ्यो। कस्तो कर लगाएको छ? धनपाल भन्दा पनि रङ्गेलीमा आफ्नो भत्तामा कम कर लगाएको छ। भनेपछि आफ्नो हातमा दारू पनि भने हुँदैमा यसरी गर्ने त। त्यसर्थ आम जनसमुदायसँग हाम्रो आग्रह छ, यो जसपा नेपालको आन्दोलन होइन, माओवादी केन्द्रको आन्दोलन होइन, र बाबाको जनमतको आन्दोलन होइन। हामी।
आजको र्यालीको उद्देश्य के हो?
आजको र्यालीको उद्देश्य के हो भने यो चर्को जुन कर बढाएको छ रङ्गेली नगरपालिका जुन स्थानीय सरकारले, त्यसको विरोधमा हामी चाहिँ र्याली निकालेका छौँ। यो र्याली चाहिँ मात्रै आज नभई हामी जबसम्म यो माग मुद्दा पुरा हुँदैन तबसम्म यो र्याली र आन्दोलन जारी नै रहनेछ भन्ने म जनमत पार्टीको नगर अध्यक्षको हैसियतले यो म भन्न चाहन्छु।
धन्यवाद। आजको यस र्यालीले सम्बन्धित निकायलाई।